फन पार्क आइसक्यौँ है, फ्यामिली यहाँनिर ठुलो मान्छे है। ल जाउँ दिनु दिदी।
मेरो त्यो फोटोमा पनि आउनु किन कहाँ हो? ए यतादेखि हो।
आज फाइनल्ली हामी है सबैजना परिवार भएर है दमक फन पार्क, दमकमा रहेको यो फन पार्क है। अनि नाइटमा घुम्न चाहिँ एकदम मजा क्या, यसमा चाहिँ राति चाहिँ राम्रो रमाइलो हुन्छ है यसमा चाहिँ। अनि राति चाहिँ 9 बजीसम्म खुल्ला हुन्छ यो चाहिँ। अनि आज हामी ढिलै ढिलै आइरहेको छौँ है घुम्न, जहाँसम्म सबै घुमेर घुमेर भिडियो गर्न लागिरहेको छु, तर सबै चाहिँ आज घुमिसक्दैनौँ होला, समय भनेको ढिलो भइसकेको छ आजको दिन है। अनि अहिले हाम्रो दमकमा रहेको एउटा यो फन पार्क रहेको छ है। अस्ति जेएनजी आन्दोलनले गर्दाखेरि अलिअलि घुम्ने ठाउँहरू है, एउटा मेन भनेको भाटभाटेनी थियो है, त्यो भाटभाटेनी पनि जलाएर ध्वस्त भयो। अनि अहिले एउटा मन भुलाउने एउटा फन पार्क रहेको छ है, एकदम रमणीय ठाउँ छ है। हामी चाहिँ बेला बेला कहिलेकाहीँ आइरहने गर्छौँ है, यहाँ चाहिँ जानु मन लाग्छ क्या, यहाँ चाहिँ कहिले कहिले यसो बाहिर निस्क्यो है। यो दमक फन पार्कको चाहिँ एरिया एकदम ठुलो रहेको छ क्या, ठुलो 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 है। अनि आज चाहिँ हामी एकदम ढिलो आएको छौँ क्या, अलिक ढिलै भइसक्यो। ढिलो भए पनि दिदीले आउनु भएको थियो। अनि यसो दमक कहाँ जाउँ भन्दाखेरि है, ल जाउँ न त फन पार्क भनेर हामी आयौँ है। अनि सबै ठाउँ सबै एरिया चाहिँ घुमेर आज समयले नपुग्ला जस्तो लाग्यो मलाई है। 9 बजीसम्म मात्रै खुल्ला हुन्छ नि त किन। अनि हामी घुमेको घुमेकै घुमेको घुमेकै पुरै है। नाइटमा चाहिँ यहाँ चाहिँ एकदम धेरै रमाइलो हुने क्या घुम्नलाई चाहिँ है। अनि यहाँनिर चाहिँ एरिया ठुलो छ, त्यही भएर यहाँ बिहेको पार्टीहरू पनि हुँदो रहेछ है। बिहेको पार्टीको लागि चाहिँ एकदम राम्रो क्या, खुल्ला ठाउँ। अनि यहाँनिर बर्थडेहरू सेलिब्रेसन गर्नु मन छ भने चाहिँ बर्थडे सेलिब्रेसन गर्न पनि यहाँ खुल्लै एरिया छ है। अनि यहाँनिर अहिले आइसक्यो है, यो चाहिँ सबैभन्दा राम्रो हो। सुरुमा खोल्दाखेरि चाहिँ कस्तो वाउ लाग्थ्यो क्या हामीलाई है। अनि यहाँनिर चाहिँ फोटो भिडियो बनाउनु एकदम राम्रो एरिया छ यो है। अब आज चाहिँ हामी अलिक ढिलो भएर होला, अलि भिड पनि त्यति धेरै छैन। पहिला पहिला साह्रै भिड हुन्थ्यो क्या यहाँ त, आम्मामा कस्तो मान्छेको चापै चाप, मान्छेको चाप। अहिले चाहिँ धेरै भयो नि त यो खुलेको। अनि अब आउँदा आउँदा सबैले अहिले चाहिँ त्यति धेरै भिड चाहिँ नहुँदो रहेछ। कहिलेकाहीँ भिड हुन्छ, तर आजको दिन चाहिँ खुल्लै छ है, खुल्ला आनन्दमय छ। खुल्ला भयो भने चाहिँ अरू अरू घुम्ने ठाउँमा चाहिँ मान्छे नै मान्छे हुन्छ क्या। अनि फोटो खिच्ने, आज चाहिँ फोटो खिच्न भिडियो बनाउनु चाहिँ एकदम खुल्ला है, खुल्ला छिटो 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 यसो भयो भने चाहिँ छिटो हुन्छ नि त आफ्नो पालो, नत्र त वेटिङमा बसिराख्नु पर्ने हुन्छ है। म पनि यो ठाउँमा भिडियो बनाउँछु है, फोटो खिच्छु भनेर वेटिङ गरेर बसिराख्नु पर्ने हुन्छ। त्यो चाहिँ मलाई एकदम झ्याउ लाग्छ क्या, वेटिङ गर्न चाहिँ एकदम झ्याउ लाग्छ क्या। तर प्रतीक्षाको फल मिठो भन्छ है, त्यस्तै हो नि, के गर्नु। अहिलेको जेनेरेसन समयअनुसार चल्नुपर्छ भनेको त यही होला नि अब है। आजको लागि चाहिँ हाम्रो यो फन पार्क चाहिँ एकदम आनन्द छ है, आनन्द। खुल्ला पनि छ है, अनि खुल्ला, अनि फेरि धेरै रात परिसकेर होला है, यस्तो राति त यस्तो वाउ देखिन्छ नि यहाँको एरिया है, दामी छ क्या, दामी आनन्द है, एकदम कति मन फ्रेस हुन्छ है घरिघरि चाहिँ। अहिले भिडको चापाचाप नहुँदाखेरि चाहिँ आनन्द हुने रहेछ क्या यहाँ आउँदै पनि है, नत्र कति वेटिङ गरिराख्नुपर्छ। अब हामी चाहिँ पिङ खेल्न लाग्यौँ है। उता झिलिमिली लामो देखिन्छ नि, यो चाहिँ पिङ खेल्ने एरिया हो है। यहाँदेखि उता चाहिँ आज जाने टाइम हुँदैन जस्तो लाग्यो है। यहाँदेखि उता कस्तो राम्रो पोखरी छ है, तर बोटिङ चाहिँ चलेको छैन। अनि त्यहाँ चाहिँ अलिक दिउँसोतिर घुम्यो भने चाहिँ अलिक राम्रो लाग्छ। अनि त्यही भएर पनि आज यहाँदेखि उता चाहिँ हामी जाँदैनौँ, यहीँ पिङ खेल्ने टिकट काटेर अनि यहाँदेखि फेरि हामी फर्किन्छौँ है। नाइटको लागि चाहिँ यहाँसम्म राम्रो छ, अनि डेमा चाहिँ उता जानुपर्छ क्या, त्यहाँदेखि उता पोखरी छ, हो त्यहाँनिर चाहिँ डेको लागि राम्रो। अब हामी पिङ खेल्नु टिकट काटिसक्यौँ है। आज त्यति धेरै भिड पनि छैन, यस्तो एकछिन 5 मिनट जति चाहिँ वेट गर्नुपर्ने हुन्छ है। एक दुईजना रहेछ, अनि यिनीहरूको पालो सकेपछि हाम्रो पालो। हामी चाहिँ पिङ खेलेर अब फेरि बाहिर यतै फर्केर आइसक्यौँ है। यहाँ देखिरहेको चाहिँ होटल, अनि यहाँ देखिरहेको छ एउटा जुन, यसमा चाहिँ फोटो खिचेरै जानुपर्ने हुन्छ है। हामीले पनि फोटो खिच्यौँ, जो आए पनि यहाँ फोटो खिच्नुहुन्छ नै। अनि यहाँ चाहिँ बालबच्चा खेलाउने ठाउँ है। आज चाहिँ धेरै चिसो भइसकेको छ यहाँ पनि। अनि यहाँदेखि उता जाँदाखेरि चाहिँ डान्स गर्ने ठाउँ छ है। डान्स गर्ने एरियातिर चाहिँ आज हामी छिरेनौँ। अनि अब यहाँदेखि उता छिर्यो भने चाहिँ बाहिर जाने एरियातिर हामी छिरेको। आजको लागि घुमाइ यति नै है। डेको लागि घुम्ने एरियाहरू पनि छ। अनि आज नाइट धेरै गइसकेकोले गर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ हामी पुगेनौँ है। यो चाहिँ आउट, यो चाहिँ गेटभन्दा अब बाहिर आइसक्यौँ है। बाहिरको एरिया पनि राम्रै छ क्या, रमाइलो ठाउँ है। बाहिरको एरिया हो यो चाहिँ। आजको लागि चाहिँ यति नै। हजुरहरू पनि दमौङ फन पार्क आउनुहोला, घुमेर जानुहोला, माइन्ड फ्रेस भएर जानुहोला है। एकदम राम्रै छ, मलाई चाहिँ राम्रो लाग्छ क्या यहाँ चाहिँ। आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेट्नुपर्छ ल, बाई।